यो चाहिँ अब रियल स्टोरी नै हो, कुनै अब बनावट चाहिँ होइन होइन। मेरो जे रियलमा घटना घटेको हो सबै रियल नै छ होइन। अनि यसमा चाहिँ अब भनौँ न हरेक प्लेयरहरूलाई मात्रै नभएर प्रत्येक मान्छेहरूलाई चाहिँ इन्सपायर नै हुन्छ यो मुभीले चाहिँ। अब म त अब यो मुभी भनेको फागुन 29मा रिलिज हुने हो। अब म चाहिँ यहाँ हुँदिनँ। अब मेरो फर्स्ट प्रायोरिटी भनेको मेरो फुटबल हो। फुटबलले गर्दाखेरि नै आज म यो ठाउँमा आएको हो। त्यही भएर म चाहिँ फर्स्ट प्रायोरिटी फुटबललाई नै दिनुपर्छ। अब म नभए पनि अब दर्शकहरूसँग बसेर अब सेयर गर्न अब हेर्न त मन थियो। अब हेर्न अब यहाँ नभए पनि अब उहाँहरूले साथ सपोर्ट माया गरिदिनुहुन्छ भन्ने चाहिँ म विश्वस्त चाहिँ छु।
यो फिल्मको लागि होइन तपाईँले बिहाइन्ड the scene चाहिँ कति मेहनत गर्नु पर्यो, कति लामो समयसम्म चल्यो र कति सन्तुष्ट हुनुहुन्छ फिल्म हेरिसकेपछि तपाईँ आफू?
मलाई चाहिँ सुरु सुरुमा चाहिँ गाह्रो नै भएको थियो, तर मलाई अब सबैजना कलाकारहरूले अब दयाहाङ दाईहरूले होइन, अनि अब डाइरेक्टर मिलन चाम्स दाईले एकदमै सपोर्ट गर्नुभयो। उहाँहरूले चाहिँ अब यसरी फर्स्टमा त म गएर हेरेँ, अब दया दाईहरूले अनि विजय दाईहरूले गरेको चाहिँ सिनहरू हेरेँ। उहाँहरूले भन्नुभयो गएर हेर अनि तिमीलाई पनि बिस्तारै बिस्तारै थाहा हुन्छ भन्नुभयो। अनि गएर हेरेपछि चाहिँ अनि मलाई अलिकति कन्फिडेन्स पनि आयो। अनि उहाँहरूले नै भन्नुभयो यो एक्टिङ होइन, तिमीले आफूले क्यारेक्टरमा भिजेर गऱ्यो भने सक्छ भन्नुभयो। अनि मेरो फेरि रियल पनि भयो। अनि म आफै क्यारेक्टरमा भिजेर गर्दाखेरि चाहिँ मैले आफूले सक्दो सिकेको मैले 100% त नभनौँ, तर मैले राम्रै गरेको जस्तो चाहिँ लाग्छ।
आफ्नै गेम चाहिँ रिभ्यू गरेर हेरिरहँदा र फिल्ममा हेरिरहँदाखेरि चाहिँ आफ्नै त्यो एक्टिङमा चाहिँ के अलिकति धेरै फरक अथवा केही डिफ्रेन्ट पाउनुभयो, अथवा मैले खेलमा जस्तो क्यारेक्टर सो गर्थेँ फिल्ममा नि त्यस्तै सो गर्न सकेको छु भन्ने त्यो तपाईँलाई लाग्यो कि लागेन हेर्दा?
अब हुन त क्यामेरामा आएपछि डिफ्रेन्ट हुन्छ, अब फिल्डमा खेलेपछि डिफ्रेन्ट हुन्छ नि त। अलिकति अलिकति कतै न कता त डिफ्रेन्ट नै होला जस्तो लाग्छ मलाई चाहिँ।
यो फिल्म चाहिँ नेपालीमा चाहिँ स्पोर्ट्सप्रति त्यति फिल्महरू बन्दैन होइन, त्यही पनि वुमन्स टिम क्याप्टेनमा एउटा फिल्म बनिरहेछ।
हजुर,
तपाईँलाई कस्तो लागेको छ पर्सनल्ली चाहिँ कस्तो लागेको छ? यो फिल्मले चाहिँ के सन्देश दिन्छ होला र नेपाली समाजमा कस्तो खालको असर प्रभाव पार्छ होला?
पर्सनल्ली चाहिँ मलाई एकदमै भाग्यमानी ठान्छु म चाहिँ होइन। अब जसले अब यो मुभी अब प्रेम कुमार श्रेष्ठ सर, अब जो मैले गडफादर मान्छु, उहाँले चाहिँ मेरो स्टोरीलाई चाहिँ अब गएर चाहिँ अब मिलन दाई अब डाइरेक्टर, उहाँ एकदमै राम्रो अब डाइरेक्टर हो नि त होइन। अनि उहाँले फेरि बायोपिक मुभीहरू बनाइ पनि रहनु भएको थियो। अनि उहाँले चाहिँ अनि हुन्छ भनेर एग्री गर्नुभयो। अनि त्यसपछि नै अब उहाँहरूले चाहिँ स्टार्ट गर्न थाल्नुभयो। अनि यो मुभीले चाहिँ प्रत्येक भने अघि पनि मैले भने यो मुभी अब एकदमै एज अ वुमेन भएर चाहिँ अब कस्तो सोसाइटीबाट चाहिँ फेस गरेर चाहिँ यो ठाउँमा आइपुग्छ अरे, के के स्ट्रगल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ देखाएको छ होइन। एउटा पुवर फ्यामिलीबाट चाहिँ यो ठाउँमा आइपुग्नलाई कति मिहिनेत गर्नु पर्दो रहेछ, कस्तो कस्तो कुराहरू झेल्नु पर्दो रहेछ भन्ने चाहिँ यो मुभीमा देखाएको छ। पक्कै पनि अब सबै दर्शकवृन्दहरूलाई चाहिँ मनपर्छ जस्तो लाग्छ।
मुभी हेर्न आउने दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म यहाँ उपस्थित नभए पनि अब उहाँहरू सबैजना आएर माया सपोर्ट गरिदिनु होला हेरेर होइन। अनि के भन्नु अब धेरै धेरै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो मुभीलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि त्यति नै, धन्यवाद।
Thank you, best, all the best.
हस्।